हाम्रो काम छैन। ठुला मान्छेहरूको यो काम होइन कि।
49,000 भएकैमा जाने कि त दाइ प्रतियोगिता।
त्यो पनि कति साह्रो कराब झ्यापारी हाल्छ त्यो पनि होइन।
त्यो पनि च्याप झ्याप भइहाल्यो त्यो।
त्यस्तो होइन, त्यो बल्ल सुहाउँछ होला क्या दिपेन्द्र दालाई। कुरा निक्लिहाल्यो, त्यति कम्पनी लिएर त्यो कम्पनीको सबै सेयर होल्डर त्यो कम्पनीको अध्यक्ष भयो भने बल्ल सुहाउँछ होला क्या दिपेन्द्र अग्रवालले। तत्त कम्पनीको अध्यक्ष भन्दा बल्ल बल्ल सुहाउने बल्ल हुन्छ, आजसम्म त सुहाएकै छैन।
बिएनटी र उसको होइन
अनि
यो
सबै कब्जा क्या।
नेपालको अध्यक्ष दिपेन्द्र अग्रवाल, युनिलिभरको अध्यक्ष बल्ल अध्यक्ष त
तर दाइ अब हेर्नु दाइ, अब म चाहिँ
यहाँ त यो पनि लेख्न थालिसक्यो यार, तपाईँ 55 अर्बको मालिक हुन्छ, यस्तो टिकटक भन्ने सानो प्लेटफर्म, यस्तो त प्लेटफर्म किनिदिनुहोस् भन्छ। अब के गर्ने, मैले किनिदिने? हजुर तपाईँ के
दिँदैन।
तर अब दाइ अब हेर्नु जे जस्तो हुनुभएको होइन दाइ, अब अरबपति भनेर यत्रो कुरो चलिहाल्यो दाइ होइन, भोलि फिर्ता केही कसम भयो भने नि अरब गरेर भए पनि एउटा बे गरेर त आउनुपर्छ होला दाइ, अरब एउटा अरबी त ल्याउनुपर्छ अब त।
मलाई, म त अब छोड्दिनँ यो 55 अरब त मलाई चाहियो चाहियो, जे गरे पनि चाहियो, म त जान्दिनँ। अब को चाइनामा को साथीहरू छन् तिनीहरूले यो प्लेटफर्मको मालिकसँग कुरा गरौँ, म यो किनिदिउँ साला, यो सानोतिनो प्लेटफर्महरू त हाम्रो हुनु पर्यो नि नेपालको।
हो नि, एउटा यतिको त हुनुपर्छ दाइ,
यतिको त हाम्रो हुनु पर्यो नि एउटा प्लेटफर्म।
पर्यो दाइ पर्यो, 55 अर्ब भने ठिकै हो ल। अब यति भइसक्यो
होइन दाई, तल प्रश्न के आयो भने धर्म सरको 55 अर्ब भयो भने दाई बस्नुहुन्छ। दाई एकदम राष्ट्रभक्ति भएको मान्छे हो।
दाइले अस्तिसम्म बस्दिनँ भन्नुभएको थियो, 55 अर्ब छ भनेपछि हिजोबाट म विदेश जाने सोच बनाएको थिएँ, अब म नेपालमै बस्छु भन्नुभएको छ, मैले सुनेको छु।
ए कस्तो कुरा गर्नुभयो, देशले मलाई 55 अर्ब जुन देशले दिइरहेछ त्यो देश छोडेर जाने हो र?
खोज्नु परेन अनि अब
कस्तो कुरा गर्नुभयो यार तपाईँहरूले।
अनि दाइले हिजो भनिसक्नु भएको छ, एनाउन्स गरिसक्नु भएको छ।
झन्डै आधा उमेरमा 55 अर्ब आयो दाइ। अब अर्को आधा उमेरमा त्यसलाई मल्टिप्लाई गर्दाखेरिमा 200-400 अर्ब पुगिहाल्छ, किन चिन्ता अरे।
त्यही त हो नि, 55 अर्ब दिएको छ यार देशले, राष्ट्रले, मेरो देशभक्तिको नामको, अनि मैले छोड्ने कुरा आउँछ यहाँ?
अब ठोक्नुपर्छ दाइ 55 अर्बले।
मलाई पनि त्यो कसले लेखेको यार दाइ, मेरो पनि मलाई 2 करोड मात्रै छ भन्दैन, लेखिदिनु ल, लेखिदिनु लगाइदिनु न यार।
दिनु न 50,000 दिनु न, म लेख्न लगाइदिइहाल्छु नि। के टेन्सन कुराहरू तपाईँ के के देखाउनु पर्यो तपाईँहरूले भन्नु त?
ए पैसा नदिकन लेखाउनु छ, उहाँसँग 50,000 भएको भए उहाँ 2 करोड लेखाउनु हुन्थ्यो, उहाँसँग पैसा छैन भनेर त लेखाउने हो।
त्यही त, त्यो कसले लेखेको यार, मेरो पनि 2 करोड छ भनेर लेखिदियो न यार।
एउटा चिट्टाको 10,000 समर्थन गरिदिनुहोस्, म तपाईँ भोलिबाट तपाईँ नेपालको नयाँ प्रधानमन्त्री हुँदैछु लेख्न लगाइदिन्छु।
म
उहाँले 1000 रुपियाँ दिनुहुन्छ, ल लेखाइदिनुहोस् हजुरले प्रधानमन्त्री भनेर।
10 यार, कस्तो मान्छेहरू छन् यार।
त्यो हो नि त दाइ, अब तपाईँले हजार दिनेले हजारवाला मिडियामा आउँछ, 10,000 दिनेले 10,000वाला मिडियामा आउँछ, 50,000 दिने 50,000वालामा आउँछ। राष्ट्रियवालामा लेख्दाखेरि कम्तीमा 50,000 1 लाख त दिनु पऱ्यो नि त।
तर होइन यार, दिपेन दाईको यो न्युजलाई त कान्तिपुरले पनि हेडलाइन बनाउनु पर्ने यार, किन बनाएन
कान्तिपुरले बनाएन नि, अनलाइन खबरले मात्र बनाएको छ, अरू कसैले बनाएको छैन, अरू सानो सानोले मात्र बनाएको छन्।
त्यो अनलाइन खबर 50,000 पायो, कान्तिपुरले लेख्नलाई कम्तीमा पनि 2-3 लाख त दिनु पऱ्यो नि कान्तिपुरलाई।
दाइ? भइगयो 55 अर्ब छ दाइ, 2-3 लाख खर्च गर्नुहोस् दाइ यार, यो भयो नि कुरो मिलेन दाइ।
ल भन्नुहोस् भन्नुहोस्, कुन कुन
खर्च गर्ने होइन नि दाईलाई, जसले लेखाएको त्यसले पो खर्च गरिदिने हो दाईको लागि भने। दाइ थोरै लेखाउने
दाइलाई किन गर्ने?
दाइले पनि खर्च गर्नु पर्यो नि, अब आफ्नो मार्केटिङलाई खर्च गर्नु पर्न।
बाध्य हो।
कस्तो अचम्म यार।
त्यो गऱ्यो
फ्रन्ट पेजमा के हान्ने भयो दाइ एउटा
भने त 10 लाख माग्छ होला।
फ्रन्ट पेजमा
भोलि पुरै पुरै पेजै किनिदिउँ भोलि, सानोतिनो कुरा नगरौँ अब।
भोलिको झ्यापो यो फोटो राखेर नि दाइ।
हो
तर एउटा त्यो तपाईँको कुन बिजमा होइन, अर्को के बीज मान्डु कि केले चाहिँ फोटै कहिले कहिलेको दारी नै नभएको फोटो हालेछ कि नर्कले।
दुर्गा दाइले हो क्यारे, अलि फोटो त राम्रो हाल भनेर लेख्नु भएको होइन दुर्गा सर, हजुरले हो?
त्यही त, साह्रै चिल्लो चिल्लो त्यो चिल्लो चाप्लो फोटो हाल्दैछ यार।
दाइ अलि राम्रो फोटो यसो गर्नु दाइ, अब जे त हुनुभएको राम्रो फोटो दिनु दाइ तिमीलाई अलिक राम्रो।
त्यसले तपाईँले के बुझ्नुहोस् भने त्यसले आउट अफ जेलेसी त्यो हाल्यो कि। अहिलेको नयाँ फोटोमा एकदम ह्यान्डसम देखिएको छु, उसले भन्यो कि भोलि यसलाई धेरै अझै प्रपोजल आउँछ भनेर उसले पुरानो फोटो हालिदियो कि।
दाइ 55 अर्ब भएपछि त अनुहार कसले हेर्छ र दाइ? अनुहार जस्तो हाल्दै हुन्छ कि फरक पर्दैन।
म पनि त्यो एउटा मिलिनियर छ नि, के नाम छ, जसले सधैँ अपरेसन गराइराख्छ एकदम यङ रहन बस्नको लागि, म पनि त्यस्तै गर्नेवाला छु कि।
त्यो दाइ
त्यो त हाम्रो उसले गर्थ्यो नि दाइ, त्यो पप गायक के अरे
त्यो बिरामी भएर त्यो कहाँ दाइ, त्यसको बिरामी
माइकल ज्याक्सनले
बब मार्ली।
भएर त्यसको त्यो एउटा के अरे त्यो के अरे यो एउटा त्यो डाइजेस्टिभ के नबन्ने भएर त्यो तनावमा छ दाइ अहिले।
अहिले माइकल ज्याक्सनले नि गरे हो नि,
जसले यङ देखिने वाला भन्नुभयो होला, त्यो के डाइटहरू अनि बाहिर पनि त्यो मास्क लगाएर हिँड्ने, फ्रेस इयर सियर के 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 थियो होइन, बिजोग छ अहिले त्यसको अवस्था।
मैले के के गर्नुपर्छ जस्तो लाग्छ कि म त
होइन, हाम्रो दिपेन दाईलाई पुतली सडककै हावा सुहाउँछ, पुतली सडकमै बस्यो भने दाइ 55 अरब भएपछि अन्त जानु पर्दैन।
तर वास्तवमा त्यो पुतली नै छैन अनि त्यसको नाम चाहिँ फेर्नुपर्छ कि पुतली नै
सडक चाहिँ किन त्यहाँ पुतली नै छैन त पुतली सडक किन राख्ने त्यसो भए?
म अस्ति 2 घन्टा बसेँ
दिपेन दाईलाई सोध्नु नि यार, तपाईँलाई गएर थाहा हुन्छ।
होइन, म अस्ति 2 घन्टा ल्यापटप बनाउनु गएर बसेँ, तपाईँको एउटा नि भेटिनँ।
आगो लगाइदिएको के ओम नमः शिवाय।
अरे कहाँ तपाईँ पुतली सडकको तपाईँ त्यो चोकमा बसेर पुतली भेटिन्छ?
लाइभ भनाउन थाले, अब लाइभ भनाउन थाले।
अलिअलि यस्तो हो नि त, यस्तो हो नि भाइ, पुतली सडकको चोकमा बसेर थोरै न पुतली भेटिन्छ, अलिकति गल्लीभित्र छिर्नुहोस् त पुतलीले तपाईँलाई तानेरै बोलाउँछ।
एउटा लाइभमा अलि अस्ति नै कुरा गर्थे, मान्छे को को बनाउँछन्, एक दिन थिएटर कुरा गर्छन्, लास्टमा भड्याएर झडाएर धपाउँछन्। लाइभमा कुरा हामीले गाली गरिरहेको थिएँ।
अब पुतली सडक होइन, अब त्यहाँ अग्रवाल सडक हुनुपर्छ त। कहाँ त्यत्रो 55 अर्बको मालिक अगाडि बसेपछि पुतली सडक भन्नुहुन्छ?
माथि तानेर गाडी गरेर पठाउँछन् रे।
सुन्नुहोस्
दुर्गा प्रसाई फेरि आज पनि पक्राउ परेको र
उसको घरमा चाहिँ छापा मारे, घरमा चाहिँ खानतलासी गरे अरे।
होइन, ज्ञानेन्द्र साईको आछ कि त्यो स्टाटस, त्यही भएर म त खै कोही न्युज देखाएको छैन।
दुर्गा प्रसाईले पनि वर्ल्ड गिनिज बुकमा नाम लेखायो नि।
तपाईँहरू सुनिसो मेरो कुरा, मैले नेपालको नै नाम रोशन गरेको छु। यति सानो समयमा 1 करोडबाट 55 अर्ब कमाएको छु। मेरो माग के छ भने काठमाडौँको नाम दिपेन्द्र अग्रवाल राखिदिनु पर्यो अब।
हो,
किनभने यस्तो एक दुईजना त म जस्तो सपुत जन्मियो भने यो देशमा यो देशको कायापलट हुन्छ।
अनि तपाईँ त प्रेरणाको स्रोत हो होइन?
त्यही त, म त प्रेरणाको स्रोत हो।
धेरै होइन, के अरे अग्रवाल दाई जतिको 4 जना बन्यो भने त 2 खर्ब भनेको त यहाँ पैसा हो त।
सबै अरब।
दिपेन मान्डु रे हो त, यो चाहिँ ठिक छ है ल।
दिप मान्डु, दिप मान्डु ल फाइनल भयो यहाँ।
बास
अब नेपालको हाम्रो काठमाडौँको एउटा सहर, काठमाडौँ भनेको एउटा सहर हो। यसमा आएर मैले प्रगति गरेँ, उन्नति गरेँ, मेरो कर्मभूमि यो हो। त्यसैले अब मैले गर्दा अरू पनि युवाहरूले प्रेरणाको स्रोत बनौँ उनीहरूको भनेर यसको नामै दिप मान्डु राखिदिनु पर्यो र मलाई यहाँको छोटा राजा भनेर सम्बोधन गर्नु पर्यो।
त्यो अरू त त्यस्तै नि, एउटा पहिला विदेशतिर त्यो एउटा चोकको नाम किन्न मिल्दो रहेछ होइन, त्यस्तो चाहिँ नेपालमा हुनुपर्ने कि एउटा दिप मान्डु
अनि त्यो मैले अघि भने त अब त्यो पुतली सडकको नाम हटाइदिनु पर्यो, अग्रवाल मार्ग राख्नुपर्छ क्या त्यो अगाडि, कहाँ त्यसरी हुन्छ? मार्ग राख्नुपर्छ क्या त्यो अगाडि, कहाँ त्यसरी
त्यहाँ पुतली नै छैन होइन सर?
त्यही त,
त्यो सीमा नभएको ठाउँमा सीमा किन राख्नु पर्यो भने जस्तै कुरा।
अग्रवाल राखेपछि थोरै न अग्रवाल राखेपछि पुरै कमेडीको नाम आयो नि।
होइन, त्यो 32 पुतलीमा 32 पुतली 32वटा पुतली नै छैन।
काठमाडौँको नाम दिपु नगरी राख्ने हो कि अब? दिपु नगरी।
त्यो 32 पुतलीमा 33 भन्दा बढी पुतली पाइन्छ, तपाईँ के थाहा छ?
दिपु नगरी, दिपु नगरी,
दिप नगरी मलाई राम्रो लाग्यो नाम, दिप नगरी। काठमाडौँको नाम अब दिप नगरी है। भोलिदेखि म चाहिँ आन्दोलन उठान गर्छु, जबसम्म दिप नगरी राखिन्न होइन तबसम्म के।
तर दाइ तपाईँ राजै हुँदा पनि हुने रहेछ नि त। आखिर पहिले दिपेन्द्र पनि त राजै हुन आँटेकै त थियो, राजै त हुने होइन, हुन नपाइकन गइहाले।
भइसक्यो नि, राजा त घोषणा गरे त, भेन्टिलेटरमा राखेर घोषणा गरे त।
यो हात हेरेर पनि म राजै हो भनेर भन्थेँ कि यही कारण पो रहेछ, मैले बुझिनँ कि। मैले सोचेँ मेरो बुवा कपडा व्यापारी हो होइन, तर म त राजै रहेछु कि साँच्चै।
त्यही त, नाम पनि
तर दाइ यो 55 अर्ब मात्रै भने मलाई चाहिँ डाउट लाग्यो दाइ, अर्को 10 महिना अनुसन्धान गऱ्यो भने धेरै पैसा आउँछ दाइ, यो 5 खर्बभन्दा कम छैन तपाईँसँग।
म अलिअलि सबैलाई बाँडिदिन्छु, कि चिन्ता गरेँ। यो नेपालको बजेट सानो भयो 20 खरब, यसलाई अलिक बढाउनु पर्यो।
दाइ म बरु रियल एकाउन्टबाट आउँछ यार, बाँड्ने नि हो भने त।
केटाहरूको सोचै फेरि सानो क्या, दाइले पैसा बाँड्ने चाहिँ रियल एकाउन्ट बनाएको गिफ्ट हान्ने हो र दाइले पैसा हान्ने पैसा।
होइन नि त नि यो, अनि यो अब यो कल्कीमा दाइले बिचरा कसरी पठाउनुहुन्छ त नि अब?
होइन नकली। ए बाबा, म स्क्रिनसट गरेर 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 राखिरहेको छु नामहरू पैसा बाँड्नको लागि।
अनि
अनि यहाँ त नाम कल्कीलाई कसरी दिने त, त्यो क्यान्सल हुन्छ।
बाबु साहब, ओ बाबु साहब सुन न, 10 महिनामा 55 अरब पत्ता लाग्यो होइन, अर्को 10 महिना छानबिन गऱ्यो भने दाइसँग त खरब 2-5 खरब होला पैसा।
हजुर।
अनि हामी यत्तिकै भाइहरूलाई अलिअलि दिन कुन ठुलो कुरो हुन्छ र दाइलाई अनि त्यति बेला
अनि त चाहिँ कहाँ यसरी हुन्छ यार, यो त सिआइबीलाई भोलि भनेर होइन अर्को 10 महिना छानबिन गराउनु पर्छ यार।
अरे दाइसँग 5 के अरे 5 अरब के अरे 5 खरब भयो भने त 10% त हामीले सूचना दिएको बाबत पाउँछौँ हो, 50 त हाम्रो नाममा आएन।
त्यही त भन्दैछु त मैले, त्यही भएर 10 महिना त छानबिन गराउनु पर्यो यार।
तपाईँहरू यार लिगल्ली कमाइन्छ पर,
25% पाइन्छ, 25%, 25%।
लिगल्ली 10% पाइन्छ।
25% हो सुराकी।
25% भनेको यहाँ हो त। अनि एक
म सुत्दिनँ गएँ, अब हामी लागि पर्नु पर्छ जस्तो छ।
भनेपछि त 5 खरबको सुराकी दियो भने त एक वान तपाईँ पनि अरबपति के अरे खरबपति हुनुहुनेछ, बिलियनियर सिधै
अनि
डाको सुराकीबाट बिलियनियर।
म भोलि बिहानै सिआइबीमा लेखेर मैले सुरक्षा माग गर्छु यार। 55 अर्बको मान्छे यार, म एक्लै हिँडिरहेको हुन्छु यार, डर भयो मलाई त।
पिएसओ
त्यो पनि फेरि नयाँ हाइटेक गाडी होइन, त्यो पुरानो 20 वर्ष पुरानो गाडी चढेर दाइ यार।
त्यही त यार,
दाइ गाडी भोलि एक्सचेन्ज गर्नु दाइ, म तपाईँलाई भोलि बिहानै फोन गर्छु।
एउटा फर्चुनर किनिदिनु पर्यो दाइ।
त्यो राज्यले दिनु परेन।
फर्चुनरले कहाँ हुन्छ
मैले 55 अर्ब कमाएको छु, यति खर्ब रुपियाँ यो ट्याक्स तिरेको छु, अनि राज्यले के गरे अहिले?
दाइसँग त? दाइसँग त चाहिँ अहिले मिनिमम पनि त्यो
केटाहरूको फेरि सोच फेरि यो कि भिडाइहाल्ने सोच हुने कि गाडी भिडाउनु दाइ एउटा घर,
हाई रेन्जको चाहिँ बुलेट प्रुफ एलसी हुनुपर्छ यार दाइसँग यार, पुरै चाहिँ कस्टमाइज।
दाइ एउटा घर पनि बिक्रीमा छ अरे है, घर पनि नयाँ हो कि अरू कोही हुनुहुन्न?
दाइलाई के गाडी किनिरहनु पर्छ हौ, दाइ गएर सोरुम अगाडि उभिँदाखेरि गाडी लिएर जा भन्छ भोलिदेखि सोरुमवालाले।
फर्निचरवाला साथीहरू हुनुहुन्न कोही?
दाइले त अस्ति सतुङ्गलामा हेरेँ घर किन यार।
त्यही ग्रेभी।
यहाँ
हावा यार लास्ट।
कसलाई गिफ्ट दिन मन छ यसो लेख्नुहोस् है तल। गिफ्ट पनि मलाई ठिक लाग्यो भने मात्रै एक्सेप्ट गर्छु, त्यसै गर्दिनँ है साथीहरू। यस्तै हावा तालमा गिफ्ट पठाइरहेछन्, यस्तो होइन। गिफ्ट काम लाग्ने मात्र लिन्छु।
धेरै गफ नगरौँ, भोलिदेखि नेप्से 2790 टार्गेट राखेर अगाडि बढौँ, दसैँ आउन लाग्यो रे। कमेन्ट।
2790 कसको बाउले पुर्याउँछ यहाँ?
केकेएससी किन हो घट्दैछ अरे, अब बेचिनेले बेचेर घट्यो नि, नबेची घट्दैन।
अस्ति 330मा हारालुस थियो किन्नलाई, अहिले बेच्नलाई 270मा दौडा दौड गरेर बेचेछन्। भोलि टिएमएसै खुल्दैन जस्तो गरेर बेचेछन्।
धन्नै चिलिम भर्काइदिएछ नि।
सुन्नु न,
नर्क।
यस्तो यस्तो छ फेरि थाहा छ, भोलि मान्नुहोस् खबर आयो कुनै कुनै पोर्टलले त्यसै लेखिदियो दिपेन्द्र अग्रवालको एकाउन्ट अनफ्रिज भयो भनेर, ठ्याक्कै 15% सर्किट लागिहाल्छ फेरि।
लागिहाल्छ त बुनी छैन, सबैमा लाग्छ फेरि, एउटामा मात्र हो र। आज जतिवटा घटाएको छ सबैमा लाग्छ।
के गर्ने त साथी हो, खै दाइको 55 अर्बको कहानी दिएँ बेकार भयो, न दाइले 55 अरब पाउनु न रमाइलो हुनु।
म त अब आन्दोलन गरेर पनि 55 अर्ब उठाएर छोड्छु। मेरो त पृष्ठभूमि नै आन्दोलनको हो, म कहाँ छोड्छु र? फेरि यो कुरामा त मसँग तिलक हरि सबै आउँछ नि। दुर्गाजीलाई काठमाडौँ त्यहाँबाट बोलाइहाल्छु युकेबाट, होइन?
दाइ म पनि आउँछु, 55 अर्बको मुद्दा त म पनि आउँछु दाइ।
म त अम्बिका दाईलाई पनि बसाइहाल्छु त्यहाँ। मलाई त थाहा छैन दाई, यो 55 अर्ब त उठाउनु पर्यो जसरी।
हामी झन् काठमाडौँमै हामी काठमाडौँमै छौँ, आइहाल्छौँ।
ल सबैजनाले 55 अर्ब त उठाउनु पर्यो बाबा। यो 55 अर्ब उठ्यो भने म 3200 कटाइदिन्छु, 4000 कटाइदिन्छु। ल
दाइ म यो स्ट्याटस लेखिदिन्छु, दिपेन्द्र अग्रवालको 55 अरब 2500 मार्ग कटाइदिन्छ भनेर।
सुन्नुहोस् नि, के फरक पर्छ यार।
के लेखेको भए तल दिपेन्द्र अग्रवाल धरोडीमा रिहा भइसकेका छन्।
मैले
यसै गरी 49,19,865 धरोडी छुटेको समाचार पुष्ट। के लेखेको?
खोइ
ए भाइ कसले लेखेको माथि मान्छे त हेर कम्तीमा बोलिरहेको छ, यिनीहरूले कहाँ चुट्नु न भन्नु नि।
दाइ तपाईँ कहाँ हुनुहुन्छ दाइ?
ए दाइ बोल्दा बोल्दै तल पक्रा भन्छ
दाइ सिआइबीको हिरासतबाटै हो दाइ लाइभमा?
ए हजुर, 2 दिन अगाडि त यो हल्ला भएको थियो, मलाई समातिसक्यो भनेर।
अनि यहाँ झारी झारी किनेको थिए साथीहरूले। उनी त्यो नर्कहरूले आज अझै 10% तल झारेर पाइसके।
भोलि तपाईँको 10 रुपियाँ बढ्यो भनेदेखि चाहिँ भोलि 10 रुपियाँ बढ्यो भनेदेखि किन्ने मान्छे हुरुहुरी आउँछन्, 10 रुपियाँ घट्यो भनेदेखि ठेलेरै तल पुऱ्याइदिन्छन् फेरि।
रमाइलो छ यार, रमाइलो पनि। त्यही त हो मार्केट भने बुलिस सेन्टिमेन्टमा किन्न उक्लिने हुन्।
भोलि मैले भने नि, एउटा पोर्टलले भनिरहेको थियो मलाई, म लेख्छु दाइ ठ्याक्कै 11 बजे म अलिकति सेयर किन्छु, अनि लेख्छु दिपेन्द्र अग्रवालको एकाउन्ट अनफ्रिज। मेरो बरु पोर्टलै खारिज होस्, केही फरक पर्दैन, तर पैसा त आउँछ नि।
तर एउटा कुरो नबुझेको क्या, यहाँनिर यत्रो 500 जना मान्छेमा 55 अर्ब भएको मान्छेलाई फलो गर्नु नि, हामीले किन फलो गरिरहनु क्या मान्छेले? दिपेन दाईलाई 7 जनाले मात्रै फलो, जम्माले फलो गर्नु दिपेन दाईलाई, पैसा भएको मान्छेमा अब हामी होइन।
पहिले फलो गरेको नि दाइले, दाइले पहिले फलो गर्नु।
अब यहाँ हेर्नु न, सुन्नु न,
पहिलेदेखि फलोवाला छन् बिचराहरू, यिनीहरूलाई आश छ कि हिजो सुन्नुहोस् नि, हिजो 2-2 करोड बाँडे 250 जनामा, अनि यिनीहरू दौडेर आएछन् कि नर्कहरू 550 जना, हामीले पनि पाउँछौँ, यत्रको पाउँछौँ तिमीहरूले पैसा।
55 अर्ब होइन, यस्तो हो, 55 अर्ब भएको मान्छे माथि, मिस्टर बुल तल, दुइटैलाई फलो गरेको छैनन्।
दाइलाई फलो गर्नु क्या सबले, पैसा उता हामीसँग छैन, पैसा हामीलाई पुनः फलो नगर्दा हुन्छ, हामीसँग हामी गरिब मान्छे हो।
मार्केजीलाई कति विश्वास छ म माथि, के के एचसी बेचिसक्नु भएछ दाइले, मेरो बन्द हुँदा पनि म बेच्न सक्छु भन्ने विश्वास छ। यो हो फ्यान फलोइङ भनेको, this is called fan following.
बेचेको सेटलमेन्ट गर्न दिइरहेको छैन।